यी साना बाबुहरूका आमा गएको 11 दिनबाट सम्पर्कविहीन छिन्। साथीकोमा जान्छु भनेर हिँडेकी आमा आजसम्म नफर्किदिँदाखेरि यी नानीहरूको मनमा आमाप्रतिको माया घट्दै गएको छ। हरेक दिन यही सडकमा आउँछन् अनि बाटोमा हेर्छन् आमा फर्किनुहुन्छ कि भनेर। आज पनि नफर्किदिँदा फेरि घर फर्किन्छन्। हरेक दिन यिनीहरूको कामै यही रहिरहन्छ, आमा फर्किनुहुन्छ कि भनेर। आज यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछौँ, अत्यन्तै धेरै सेयर गरिदिनु होला।
मामु कहाँ गयो, कहिले आउँछ, साथीकोमा गएको अरे, कहिले आउने अरे, त्यति मात्रै भन्छन् नानीहरूले पनि।
मामा आउनु, तपाईँ कहाँ बस्नुभएको छ, छिटो आउनु,
हामी पर्खेर बसेका छौँ।
हामी पर्खेर बसिरहेका छौँ।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यतिखेर म झापाको कन्काई नगरपालिका वडा नम्बर 8 मा छु दर्शकवृन्द। आज म यस्तो ठाउँमा आएको छु दर्शकवृन्द, यो 4 वर्षको र यो सानो एउटा दुईजना भाइहरूलाई हेर्नुहोला दर्शकवृन्द। यो भाइ यी दुईजना नानीहरूलाई छोडेर एकजना बहिनी गएको 11 दिनबाट सम्पर्कविहीन हुनुभएको छ दर्शकवृन्द। कुवेत बसेर 2 वर्ष बसेर भर्खरै फर्कनु भएकी रञ्जना मढी गएको 11 दिनबाट यो सानो नानी श्रीमान र सासु आमालाई छोडेर एकाएक सम्पर्कविहीन हुनुभयो। हजुरको नाम भनिदिनु न।
जितु मढी मेरो नाम।
जितु मढी।
हजुर।
श्रीमती कहिलेदेखि हराउनु भयो?
भयो 11 दिन भयो।
11 दिन भयो।
हजुर।
कहाँ जान्छु भनेर जानुभयो?
अब नानीहरूलाई चाहिँ साथीकोमा जान्छु भनेर गएको, अहिलेसम्म खै त आइपुगेन।
साथीकोमा।
हजुर।
तपाईँहरूसँग चाहिँ कुरा नभइकन हिँड्नुभयो?
हजुर, हामीसँग त केही कुरा भएन।
केही कुरा भएन, अचानक साथी नानीहरूलाई भनेर चाहिँ उहाँ निक्लिनु भयो।
हजुर।
त्यस्तो नराम्रो सम्बन्धहरू कहिलेकाहीँ झैँ झगडाहरू त्यस्तो थियो कि थिएन? विदेशबाट आएर पहिला नराम्रो कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
थिएन भएको।
राम्रै थियो।
आएको 3 दिन त भएको थियो
विदेशबाट।
हजुर।
3 दिन मात्रै भएको थियो।
हजुर, 3 दिन मात्रै भएको थियो।
आएपछि बानी बेहोरा कस्तो थियो कि काहीँ हिँड्दा ओर्दा भन्नुहुन्थ्यो कि हुन्न थियो?
केही भन्थेन मलाई।
के भन्नु हुँदैन। आज श्रीमती 11 दिनदेखि सम्पर्कविहीन हुनुभएको छ। यस्तो नानी लिएर तपाईँ बस्नु भएको छ, के भन्नुहुन्छ श्रीमतीलाई?
अब के भन्नु, जहाँ छ जसरी भए पनि आउनु चाहिँ पर्यो यहाँनिर। अरू केही होइन, नानी यसो नानीहरू सानो छ, कहाँ गयो के गयो अलिकति वास्ता पनि छैन। नानीको माया पनि लाग्दैन कि क्या, नानीको बिजोग भइरहेछ यहाँ। अरू
आमा खोज्छ।
हजुर, खोज्छन् नि अब।
आमा मम्मी कहाँ जान्छु भनेर जानुभएको थियो, तपाईँ हुनुहुन्थ्यो घरमा? के भन्नुभयो मम्मीले?
मम्मीले भन्यो नि म साथीकोमा जान्छु,
साथीकोमा जान्छु भन्नुभयो। म आइहाल्छु भन्नुभएको थियो, साथीकोमा जान्छु आउँछु,
भोलि पर्सि आइहाल्छु भन्नुभएको थियो।
भोलि पर्सि आइपुग्नु। आमालाई के भन्नुहुन्छ मम्मीलाई? मम्मी त कहाँ जानुभयो जानुभयो, सम्पर्कमा आउनु भएन, मम्मी टाढा जानुभएछ कि क्या हो?
मामा आउनु, तपाईँ कहाँ बस्नुभएको छ, छिटो आउनु।
आज हामी यो घरमा आएका छौँ। हरेक बिहान हरेक साँझ 11 दिनदेखि आमा खोज्दैछन् यी नानीहरू। हामीले उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गर्दैछौँ। परिवार भन्छ हाम्रो घरबाट गइसकेपछि सिन्दुर पोते लगाएर अहिले टिकटक बनाइसकेपछि हामी अत्यन्तै पीडामा छौँ। हाम्रै बुहारी अहिले कसैको भइसकेको जस्तो देखिन सक्छ, पहिला लगाउँदैन थियो सिन्दुर पोते भनेपछि आज हामी यो भिडियो लिएर आएका छौँ। यो भिडियो रञ्जना बहिनीसम्म पुर्याउन चाहन्छौँ। तपाईँका दुईजना छोराहरू अहिले पनि तपाईँलाई पर्खेर बसिरहेका छन्, कतिखेर आमा फर्किनुहुन्छ भनेर। साथीको घर जान्छु भनेर ठुलो छोरालाई भनेर हिँड्नु भएको रहेछ। तपाईँलाई माया गर्ने श्रीमान, सासू अनि छोरा छोरीलाई भुलेर चटक्कै 11 दिनदेखि सम्पर्कविहीन हुँदाखेरि यो परिवारमा के बित्यो होला? हजुरको नाम भनिदिनु न।
चुड्की मडी।
चुट्की मढी।
हजुर।
बुहारीले म जान्छु भनेर भन्नुभयो तपाईँलाई?
भनेको छैन,
भनेको छैन।
केही नभनिकन हिँडेको, हामीलाई थाहै थिएन। केटाकेटीलाई थाहा भयो, केटाकेटी आएर चाहिँ भन्नु मामु जानुभयो कहाँ साथीकोमा अरे। अनि त्यहाँदेखि 3-4 दिन भयो, मान्छे फोन पनि गर्दैन, फोन पनि उठाउँदैन। अब के भन्नु, कहाँ गए त्यो पनि थाहा पत्तै छैन। बल्ल बल्ल हिजो अलिअलि सम्पर्क आएर आज चाहिँ यतिको गरेको हामीले।
हजुर। सम्पर्कमा कसरी आउनुभयो? कहाँ देख्नुभयो तपाईँहरूले?
देख्नु त देख्यौँ न, टिकटकमा उयो गरेर पठाएको त्यही मात्रै देख्यौँ हामीले, अरू केही पनि देख्यौँ होइन।
हजुर। हजुर।
अब उता गर बिहे गर कि के गर त्यो चाहिँ थाहा भएन हामीलाई। टिकोटालो गरे जस्तै देखिन्छ, यहाँ चाहिँ गरेको थिएन त्यस्तो टिकोटालो पनि गरेको थिएन।
हजुर।
अब कहाँ छ, कसो छ, कस्तो छ, के छ त्यो पनि आइदिनु, यहाँ घरमा केटाकेटीलाई हेरिदिनु, त्यही भन्नु खोज्छु म चाहिँ। राम्ररी अब बस्नै मन लागेको छैन भने यहाँ राम्रो गरी सल्लाह गरौँ, अनि बरु आफ्नो आफ्नो घरमा जाउँ बसौँ।
हो।
हामीले जबरजस्ती गर्दैनौँ, त्यसो उयो छैन हामीसँग।
यो सानो नानीहरू अहिले पनि आमा खोज्छन् होला नि?
नानीहरू आमा खोज्छन् कहिले कहिले।
हजुर।
अब मामु कहाँ गयो, कहिले आउँछ, साथीकोमा गएको अरे, कहिले आउने अरे, त्यति मात्रै भन्छन् नानीहरूले पनि।
हजुर। तपाईँलाई केही होस्, तपाईँ घर परिवार राम्रो होस् भनेर दुःख गरेर तपाईँलाई विदेश पठाइएको थियो। आज विदेश बाट आइसकेपछि एकाएक यस्तो गरिदिँदाखेरि यो परिवारलाई कति धेरै पीडा छ। जहाँ भए पनि जस्तो अवस्थामा पनि तपाईँ आउनुहोला। आज तपाईँको परिवारको यहाँ दुःख देखाउँदैछौँ तपाईँ नहुँदाखेरि। पहिला त विदेश जानुभयो कमाउन भनेर, अहिले एकाएक यसरी विदेशबाट आएर सम्पर्कविहीन हुँदाखेरि परिवारमा पीडा छ। आज छोराछोरी सम्झिदिएर भए पनि तपाईँ घर फर्किनुहोला। यो भिडियो तपाईँहरू सम्पूर्णलाई आग्रह गरेँ, काहीँ कतै यो बहिनीलाई देख्नुभयो भनेदेखि हामीलाई खबर गरिदिनु होला, तल नम्बर दिनुहोला। परिवारमा बा केही समस्या थियो कि त्यो समस्या पनि आफैले समाधान गर्न सकिन्छ। तपाईँकै श्रीमान, तपाईँकै परिवार, तपाईँकै सासू तपाईँले मिलाउन सक्नुहुन्थ्यो होला। कसैको लोभ प्रलोभनमा परेर सायद तपाईँले अर्कैतिर बिहे गर्नुभयो कि, बिहे गर्नुभयो भने पनि तपाईँको एकचोटि परिवारलाई, यी नानीलाई हेर्नुहोस् त, तपाईँको मन रुन्छ कि रुँदैन? आज सन्तान नहुँदाखेरि ती आमा बुवालाई कति पीडा हुन्छ, तर आज तपाईँका यस्ता सन्तान हुँदाहुँदै पनि तपाईँ सम्पर्कविहीन हुनुभएको छ। माइत चाहिँ कहाँ?
त्यहाँ पनि छ माइत चम्पापुरतिर।
चम्पापुरमा।
हजुर।
त्यहाँ पनि सम्पर्क भयो तपाईँहरूको?
त्यहाँ हामी सम्पर्क गऱ्यौँ, छैन। हिजो पनि गरेको थियौँ, भेट भयो कि भएन, छैन, भेट भएको आएकै छैन, हामीलाई थाहै नै छैन। फोन पनि फोन लाग्दैन, हाम्रो ठुलो मोबाइल छैन, सानो मोबाइलमा फोन गर्दैन अरे।
हजुर।
अनि उसको एकजना भाइ छ, उसँग चाहिँ सम्पर्क थियो। अब भाइ कहाँ छ के छ त्यो पनि थाहा छैन उसको भाइ चाहिँ।
भाइसँग चाहिँ सम्पर्क हुन्थ्यो।
अँ अरे त्यही सुने।
प्रहरीमा हुलियाहरू दिनुभयो, प्रहरीमा निवेदनहरू दिनुभयो,
अँ दियौँ हामी हिजो आज दिएको निवेदन सबै लेखेर दियौँ।
सबै लेखेर दिनु भइसक्यो।
अँ अँ अब कहाँ छ कसो छ अब आइदिनु पऱ्यो नि, यहाँ नानीहरूको यस्तो बिजोग छोडेर जानु भएन।
जति सक्दो चाँडो सम्पर्कमा आउनुहोला। हामी यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछौँ।
अरे भन्नु।
मामी आउनु अरे।
यस्तो नानी छोडेर तपाईँ सम्पर्कविहीन हुनुभएको छ रञ्जना बहिनी। तपाईँ जहाँ हुनुहुन्छ, जहाँ भए पनि एकचोटि सम्पर्कमा आएर म यहाँ छु, म यस्तो अवस्थामा छु, या तपाईँ अरूसँगै सम्बन्ध बनाइसक्नु भएको छ भने पनि यसरी भागेर त पक्कै पनि हुँदैन। एकचोटि सम्पर्कमा आइदिएर यो परिवारलाई जानकारी गराइदिनु होला। कति दिन लुक्नुहुन्छ? भोलिको दिनमा तपाईँलाई आमा भन्दै खोज्ने यिनीहरू नै हुन्, यिनै नानीहरू। आज यो भिडियोलाई अत्यन्त धेरै सेयर गरिदिनु होला। हिजो नहुँदाखेरि दुःख गरेर विदेश पठाउनु भएको थियो, उहाँहरूको गल्ती भयो, सानो गल्ती भयो बुहारीलाई विदेश पठाउनु। आज पैसा कमाइसकेपछि तपाईँ एकाएक सम्पर्कविहीन भइदिँदाखेरि यो परिवारको पीडा, यहाँको महसुस हामी मात्र गर्न सक्दैनौँ, उहाँहरू बाहेक। एक दुई दिन पैसा कमाउनु भयो होला, नयाँ सम्बन्ध बनाउनु भयो होला, तर तपाईँका पुराना सम्बन्धहरू त यहाँ छोडिएका छन्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, फर्केर आउनुहोला।
यता बस्नु।
यी नानीहरूको लागि भए पनि आउनुहोला। उहाँहरूसँग केही ठुलो समस्या छ, उहाँहरूसँग बोल्न सक्नुहुन्न, उहाँहरूसँग केही कुरा जानकारी गराउन सक्नुहुन्न भने मैले तल मेरो नम्बर छोडिदिएको छु, मेरो नम्बरमा कल गरिदिनु होला।